दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छु अनलाइन खबरमा। यतिखेर हामी भृकुटी मण्डप स्थित नाडा अटो शो 2019 प्रदर्शनी बृहत सवारी साधनहरूको बृहत प्रदर्शनी मेला लागिरहेको स्थानमा छौँ, आइपुगेका छौँ। आज नाडा अटो सोको तेस्रो दिन हो। हामी निरन्तर नाडा अटो सोको फलोअप गरिरहेका छौँ। आज चाहिँ हामी यहाँ नाडा अटो सोमा आउने पब्लिकहरूको भोइस लिनेछौँ। पब्लिकहरूको रोजाइमा नाडा अटो सोमा राखेका कस्ता कस्ता गाडी, कस्ता कस्ता मोटरसाइकलहरू पर्नेछन् अनि नाडा सो चाहिँ सवारी साधन खरिद गर्नको लागि कतिको राम्रो प्लेटफर्म हो भन्ने विषयमा आज हामी पब्लिकहरूसँग समेत गरेको कुराकानी तपाईँहरूलाई देखाउँदैछौँ। हजुरको नाम?
मेरो प्रदीप ठकुरी।
कहाँबाट आउनुभयो?
म ललितपुर ठेचो।
अनि यहाँ मोटरसाइकल गाडी के हेर्नुभयो?
गाडीको लागि आएको हामी।
कुन गाडी हेर्नुभयो?
हामीले स्विफ्ट डिजायर हेऱ्यौँ। दाइले हो खास हेर्नु खोजेको।
मारुति स्विफ्ट।
मारुति स्विफ्टको।
अहिले कुन गाडी चढेर आउनु भएको छ?
अहिले मैले मारुति पनि चढिरहेको थिएँ पहिला, अनि अहिले चाहिँ अलिक नयाँ खालको लिउँ भनेर हो।
हजुर। अनि के छ फरक त्यो अहिले तपाईँले लिन खोज्नु भएकोमा?
फरक भन्नाले अब 2019 मोडलमा अप्सनहरू राम्रो छन्, हुन त पहिलादेखि नै त्यही हो होइन।
अब यो वर्षमा एकपटक लाग्ने मेलाले तपाईँहरू जस्तो गाडी किन्नेहरूका लागि चाहिँ कतिको सहज बनाएको छ जस्तो लाग्छ?
यसो हेर्दा त्यसको लिस्ट हेर्दाखेरि चाहिँ अलिकति स्क्रिनमा चाहिँ अलिकति
डिस्काउन्ट छ, केही डिस्काउन्ट छ। अब यो डिस्काउन्ट हामीले अरू बेला पाइँदैन।
सुजुकी हो, कति जति डिस्काउन्ट के छ?
अलिकति छ,
धेरै नै फरक पर्छ
धेरै भन्नाले त त्यो कम्पनीमा चाहिँ गयो भने चाहिँ 1,30,000 जस्तो भने यहाँ चाहिँ अब 1,90,000 भन्दा पनि छ।
1,90,000, त्यसमा अब एक्स्ट्रा सामानहरू, अब त्यो कभरहरू, सिट कभरहरू यिनीहरू दिएको छ।
एक्स्ट्रा अलिअलि त्यो सिट कभरहरू तलकोहरू
भनेपछि कस्टमरको लागि चाहिँ यस्तो मेला आवश्यक छ।
छ, यसको लागि छ, अलिकति छ, राम्रो छ, ठिक छ।
यो वर्षको एकचोटि जरुरी छ।
दर्शक यतिखेर यहाँ नाडा अटो सोमा बाबु छोरा दुईजना हुनुहुन्छ। म उहाँहरूसँग कुराकानी गर्न गइरहेको छु। कहाँबाट आउनुभयो?
काठमाडौँ यहीँबाट।
के हो तपाईँको नाम?
आर्यमन।
आर्यमन। बाबा मम्मीसँग आउनु भएको छ होइन?
हो।
कुन गाडी हेर्नुभयो?
मैले H5को टाटाको गाडी।
त्यो चाहिँ तपाईँलाई मन पर्यो?
मन पर्यो, एकदम मन पर्यो।
ए, किन त्यसमा के छ त्यस्तो?
त्यसमा टेक्नोलोजिज न्यू अनि त्यही हो।
अहिले चाहिँ तपाईँहरूले कुन गाडी चढिरहनु भएको छ?
फोर्ड Titanium, Ford titanium, Fiesta titanium.
फोर्ड चढिरहनु भएको छ। यहाँ चाहिँ अब अफरहरू पनि छन् होइन, अनि फेरि एकै ठाउँमा चाहिँ धेरै प्रकारका गाडीहरू हेर्न पाइन्छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
अफर त कति ठिक लाग्छ कति ठिक लागेन अभियसली होइन। अब कस्तो भने इलेक्ट्रिक कारको अहिले भ्यालु एकदम बेसी छ। खास म चाहिँ इलेक्ट्रिक कार पनि हेर्न आएको हो। अनि मैले यो टाटाको S5 त्यो ल्यान्ड रोभरको समथिङ सिस्टर समथिङ के इन्जिन हो कि समथिङ के ट्युनिङ भएको हुनाले यो पनि एकताल कुरा गरौँ भनेर यो पनि आएको हो। म चाहिँ अलिकति इलेक्ट्रिकमा अलिकति फोकस गर्ने कि भन्ने हिसाबले चाहिँ अगाडि बढ्यो। खास यो उसमा आउने कारण चाहिँ त्यो हो।
इलेक्ट्रिक चाहिँ किन रोजाइनु?
मेबी इलेक्ट्रिकमा भनौँ न हामीलाई ऊ परेन, कति ट्याक्स फ्री छ कति कुरामा होइन, अब बजेटेड छ होइन, एक्स्ट्रा हामीलाई केही परेन होइन। त्यही भएको हुनाले इलेक्ट्रिक is better, अब इन्भाइरोमेन्ट फ्रेन्डली पनि भयो।
अनि यहाँ कसलाई लिएर आउनु भएको छ?
मैले चाहिँ हामी दुईजना बाउछोरै आएको छु।
छोरालाई बाइक किन्ने लाग्नु भएको?
हजुर, त्यसै भन्नु पऱ्यो।
कुन बाइक मन पराउनु?
अहिले चाहिँ मैले अब धेरै अब मोडलको धेरै ब्रान्डको अब हेर्दैछौँ। अब तर अब कुन चाहिँ मनपर्छ, मैले खास गरी चाहिँ अब 220हरू हेर्न खोजेको, अरू त्योभन्दा पनि अब लेटेस्ट मोडलहरू पनि आएको रहेछ। अब कुन चाहिँ मनपर्छ अब त्यो हेर्दैछु।
अहिले चढिरहनु भएको छ छैन?
अहिले छैन।
नयाँ चढ्न लाग्नु भएको?
हजुर।
अनि यो नाडा अटो सोमा नै किन रोज्नु भयो? सिधै सोरुममा जान सक्नुहुन्थ्यो होला होइन? नाडामा आउँदा केही फाइदा छ जस्तो लाग्छ?
अब सोरुममा अब जाँदाखेरि अब एउटा सोरुमले अब एउटा कम्पनीको मात्र बाइक बेच्ने भयो होइन। अब नाडा अटो सोले चाहिँ अब थरी थरीका अब ब्रान्डहरूको अब एकै ठाउँमा ल्याएर राखेको छ। त्यसमाथि अझ अब अफरमाथि अफर दिइरहेको छ। त्यसैले नै अब यही कारणले नै अब नाडा अटो सो नै छानेको।
मेरो नाम विपिन श्रेष्ठ।
यामाहाको तपाईँ के हुनु?
म एमडब्ल्यू इन्टरप्राइजमा कर्पोरेट सेल्स हेर्छु।
अनि यामाहाले विभिन्न किसिमका बाइक स्कुटर्सहरू राखेको छ, कस्तो कस्तो छ अलिकति?
अहिले हाम्रो लेटेस्ट मोडल भनेको MT-15 हो होइन, 155 सिसीको हाम्रो यो आर सिरिज बाइक अन्तर्गत पर्दछ होइन। हाम्रो R15को नेकेड भर्जन हो, जसमा चाहिँ अहिले फिचर्स भनेको हाम्रो एन्टी लक ब्रेकिङ सिस्टम पनि छ, प्लस तपाईँलाई अब VVA system, variable valve actuation पनि भन्छ होइन। यसको साथै यो हाम्रो रेसिङ बाइक पनि भन्दछौँ हामीले यसलाई। अनि हाम्रो हर्स पावर भनेको 20 PS को छ, अनि 14.7 टर्क इन्जिनसित हामीले यो बाइक नेपालमा लन्च गरेको हो।
प्राइसहरू
प्राइस यसको अहिले इनिसियल प्राइस हाम्रो स्टार्टिङ प्राइस भन्दाखेरि चाहिँ 4,24,900 रुपियाँ।
अनि अहिले तेस्रो दिन हो आज नाडा अटो सोको होइन, पब्लिकहरूले धेरै रुचाएको कुन बाइक हो?
हाम्रो सबैभन्दा डिमान्डमा हाम्रो मान्छेहरूले अब फोकस गरेको बाइक भनेको MT-15 नै हो होइन। अलमोस्ट 350 प्लस बुकिङ भइसकेको छ। अनि हाम्रो नजिकै अब 14 गतेदेखि हाम्रो महामेला पनि लाग्दैछ होइन, जसको लागि मान्छेहरू कस्टमरहरू चाहिँ एकदमै एक्साइटेड छ। अनि प्लस अब राम्रो हाम्रो चाहिँ एक्सपेक्टेसन चाहिँ राम्रो छ, सेल्स राम्रो हुन्छ, 1000 प्लस सेल्सको एक्सपेक्टेसन गरिरहेको छौँ MT मात्रै।
बाइक स्कुटरहरू बुझ्न आउँदाखेरि चाहिँ पब्लिकहरूले विशेष गरेर ध्यान दिने कुराहरू चाहिँ के के हो?
विशेष गरी अब फिचर्सहरू हेर्छ उनीहरू, अब कति सिसीको बाइक छ होइन, फिचर्सहरू अब जस्तै अब हाम्रो न्यू लुक्समा आएको छ अहिले भन्छ नि, अब डार्क वारियर भनेर हामीले यसलाई प्रमोसन गरिरहेको छौँ होइन। अनि मान्छेहरूको धेरै जसो सोचाइमा चाहिँ अब एक्साइटमेन्ट छ, जब बाइक कस्तो होला, चलाउनु पाए हुन्थ्यो भन्ने उहाँहरूको एक्साइटमेन्ट छ होइन। अनि उहाँहरू चाहिँ हामीले चाहिँ 14 गतेदेखि हाम्रो टेस्ट राइडहरू पनि खुल्ला गरेको छौँ, अनि उहाँहरू आउन सक्नुहुन्छ त्यसको लागि चाहिँ।
हस्, thank you so much.
हस्, thank you.